हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया मार्फत प्राविधिक सहायक प्रास नमुना 50वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो YouTube channel CL online media subscribe गर्नुहोला। हामीले यो चाहिँ इन्स्टिच्युटमा गरिएको परीक्षाको केही अंशहरू लिएर आएका छौँ। हामीले विभिन्न स्रोतबाट चाहिँ यसरी प्रश्नहरू उत्तरहरू हामी समावेश गरिरहेका छौँ। आज हामीले लाग्छौँ पहिलो प्रश्न, सिटिभिटीको सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही जवाब हो 24 जना। यसै गरी अर्को प्रश्न रहेको छ, सिटिभिटी अन्तर्गत कतिवटा समितिहरू रहेका हुन्छन्? यसको सही जवाब हो 4वटा। अहिले चाहिँ प्रासको सङ्घीय र स्थानीय तहमा सिटिभिटीबाट चाहिँ धेरै प्रश्नहरू आइरहेका छन्। एउटा प्रश्न अनिवार्य आउँछ, एकदमै ध्यान दिएर पढ्नुहोला। यसै गरी अर्को प्रश्न रहेको सिटिभिटी अन्तर्गत कति प्रतिशत महिलालाई बजारमुखी सिपमूलक तालिम दिने व्यवस्था रहेको छ? यो चाहिँ 40%। यसै गरी अर्को प्रश्न रहेको छ, फाइलिङ कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 2 प्रकारका। कसको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्छ? यसको सही जवाफ हो प्रदेश मन्त्री परिषदको। यसै गरी अर्को प्रश्न रहेको छ, संविधान अनुसार न्यायिक समितिको संयोजक को हुन्छ? यसको सही जवाफ हो उपप्रमुख। यसै गरी अर्को प्रश्न रहेको छ, वैधता स्थापना गर्ने विधि कुन हो? यसको सही जवाफ हो विषयगत वैधता। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार नियम विपरीत शुल्क लिने विद्यालयलाई कस्तो दण्ड सजाय हुनेछ? 1000 देखि 25,000 सम्म जरिमाना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हुन्छ? यसको सही जवाफ हो 65 वर्ष। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था रहेको छ? यसको सही जवाफ हो 31वटा। अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 को धारा कतिमा रोजगारी सम्बन्धी हक रहेको छ? यसको सही जवाफ हो धारा 33। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, पत्र कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 3 प्रकारका। यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कहिले लागू भयो? 2075 6 महिना 2 गते। यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा कतिवटा दफा रहेका छन्? यसको सही जवाफ हो 41वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कार्य सम्पन्नको प्रमाणलाई के भनिन्छ? यसको सही जवाफ हो चलानी।